स्टेज नेपाल।
तराईको उखरमाउलो गर्मीबाट उकालिँदै हामी मुटु कमाउने डडेलधुराको गुराँसे जंगलमा पुगेका थियौं। उसै त वसन्त ऋतुमा बैंसले ढाकेको लेकाली जंगल, त्यसैमाथि लाली गुराँसको भरभराउँदो लालीमा आधा जति रुख त गुराँसकै हुँदा हुन्। आहा, हाम्रो नेपाल कति सुन्दर! सुदूर पश्चिमलाई सुन्दर पश्चिम नभनी कहाँ न्याय हुन्छ र? भातकाँडामा रोकियो बस खाना खानको लागि। महेन्द्रनगरबाट आउने र धनगढीबाट आउने बाटो भेट हुने दोबाटो सानो बजारको जक्सन रहेछ त्यो। हुन त पुष्पले वृक्षमा दिने सुन्दरता फूलदानीमा कहाँ दिन सक्छ र? थाहा भएरै पनि 4-5 थुङ्गा गुराँस नटिपी मान्दै मानेन मनले। तराईमा 20-22 रुपैयाँ छाकमा खाना खाएको बानी, त्यो लेकमा त 18 रुपैयाँ छाक, त्यो पनि निकै मिठो। पानी होइन हिउँ समाते जस्तो लाग्ने, हात धुन र चुट्न उस्तै सास्ती। डकारुन्जेल छालाको थैलो भरेपछि बस गुड्यो, हामी गुड्यौं। सुन्दर रङ्गीन पहाडको उत्तरै उत्तर, स्वच्छ र चिसो हावापानी, पातला एकनासका घरहरू, तरेली परेका सुर्क्यान बारीका स्वाराहरू, दुःख र अभावले डामे पनि निर्दोष श्रमजीवी सरल मान्छेहरू अनि हरियो वनभित्र आफ्नो रहरलाग्दो यौवन ढकमक्क फुलाइरहेका रहरलाग्दा गुराँसका थुङ्गाहरूले त्यहाँको परिवेश कति रम्य छ, प्रकृति कति सुरम्य देखिँदैछ। यस्तो लाग्दैछ अलकापुरीको यात्रा गरिरहेको छु म। तर्पाए तर्पाए सडक केही बेर गुडेपछि स्याउले पुग्यो। अब उत्तरतर्फ बैतडी दार्चुला जाने मार्ग छाडेर पूर्व लाग्नुपर्ने रहेछ दिपायल पुग्न। स्याउलेको फराकिलो सुन्दरता त्यही छाडेर ओह्रालो झरियो पुनः घुम्तीहरू छिचोल्दै। केही कुइनेटाहरू छिचोलेर ससाना गाड खोला पार गर्दै सडक सेती किनारमा पुगेर लम्पसार थियो। सेतीका छालहरूसँगै समानान्तर भएर गुडिरहेछौँ हामी। सेतीकै अनवरत सुसाहटयुक्त सुसेलीसँगै झङ्कृत भएको छ मन। शरीर थकित भए पनि रोमाञ्चित मन लिएर साँझ 5 बजे रामपुर नजिकै उत्रिएँ म। गाडी अलिक अगाडिको दिपायलतिर झर्यो। सञ्चारका हिसाबले त्यो आदिम युग थियो। मुख्य सहरबाहेक अन्यत्र चिठी नै प्रमुख साधन थियो सञ्चारको। मेरो दाजु राजपुरको सरकारी अड्डामा नोकरी गर्नुहुन्थ्यो। म दाई भेट्न अफिस खोज्दै गएँ। उहाँ त तालिमका लागि केही दिन अघि राजधानी जानुभएको पो रहेछ। दाईकै साथीले मेरो बसाइको व्यवस्था मिलाए केही परको गाविस अध्यक्षको घरमा। त्यो गाउँमा त्यही घरमा मात्रै थियो त्यति बेला शौचालय। पूर्व मोरङकी तारा दिदीको कोठामा बसे म। उनका श्रीमान राजपुरकै अफिसमा श्रेणीविहीन कर्मचारी रहेछन्। मलाई देख्ने बित्तिकै एक्कासी अङ्गालो हालेर रोइन् ती दिदी। म त असमञ्जस्यमा परेँ। खासमा केही वर्ष अघि मात्रै मोटरसाइकल दुर्घटनामा परी दिवंगत भएका भाइ जस्तै थिएँ रे म। म किशोर, उनी परिपक्व महिला। उनले मलाई भाइ जस्तै माया गरिन्। माइतीसँगको सम्बन्ध टुटेको रहेछ लगभग र घरतिरबाट पनि पुरै तिरस्कृत। कानुनमा स्नातक गरेकी ताराले एउटा सामान्य साक्षर बौद्ध मार्गी लामा युवकसँग भागी विवाह गरेकी रहेछन्। काठमाडौँ निवासी विवेक लामा उनको खसम। निकै आकर्षक र कलकलाउँदो देखिन्थ्यो विवेक। ताराभन्दा 8 वर्ष कान्छो रे उमेरमा ऊ। मसँग त उसको खासै धेरै भेट भएन र भेट हुँदा पनि नराम्रो केही भनेन। हामी दुईजना दिदीभाइ कोठामा बस्थ्यौँ। उनी एल्बम निकालेर फोटाहरू देखाउँदै चिनाउँथिन्, डायरी झिकेर सायरीहरू सुनाउँथिन्। उनको डायरीका हरेक पृष्ठमा विवेक, मेरो विवेक, मेरो सर्वस्व विवेक यस्तै यस्तै लेखिएको थियो। दैनिकी र उनकै प्रेम कहानीले भरिएको थियो त्यो डायरी। कहिलेकाहीँ मात्र कोठामा आउने विवेकको गतिविधि मलाई शङ्कास्पद लागिरहेथ्यो र नाम जस्तो विवेक पनि उसमा नभएको आभास हुँदै थियो। तारा दिदी दोजिया थिइन्, तर विवेक वास्ता गर्दैनथ्यो। उनी मसँग दुखेसो पोख्थिन्, गुनासो गर्थिन् अनि धरधरी रुन्थिन्। सम्झाउने चेष्टा गर्थे म यथासम्भव। कहिलेकाहीँ भौतिक रूपमै कुटपिट पनि गर्दो रहेछ विवेक दोजिया श्रीमतीलाई पनि। म कहिलेकाहीँ कामले राजपुर जान्थे र साँझ फर्कन्थे। डोटीमा पहिरन एकदम मौलिक देखियो। पुरुषहरू दौरा सुरुवाल लगाउँथे भने नारीहरू माथि चौबन्दी चोली जस्तो, त्यसमा हातैले सिलाएर गाँसेको घुँडा मुनि मुनिसम्म आउने स्कर्ट जस्तो लगाउँथे, आजभोलिको वान पिस जस्तो जस्तै। केहीले आल्मुनियमका त केहीले बाँसका कलात्मक गहना लगाएका हुन्थे। जुनसुकै उमेर समूहका नारीको पनि नाकमुनि बुलाकी झुन्डिएकै हुन्थ्यो। माझाली भाषिका अन्तर्गतको डोट्याली उपभाषिका बोल्थे। म जस्तो अधबेस्रोले कता बुझ्नु। ती महिलाहरूको मुख्य अम्बल माटो खाने रहेछ। सबै माटो होइन, माटो खन्ने ढिस्को भित्रको खास माटोका ससाना पोकै खल्तीमा हाल्ने र बेला बखत सुर्ती जति खाने, तर फ्याँक्ने होइन। नौलो लाग्यो मलाई यस्तो परिदृश्य।
ढुङ्गा त मैले पनि प्रशस्तै खाएको छु, अझै पनि खाने ढुङ्गा सर्लक्कै चिन्छु र त्यसको स्वाद जिब्रोले सम्झाइहाल्छ। हाम्री आमा दुई जिउकी हुँदा खुब ढुङ्गा खानुहुन्थ्यो। हामीसँगै खेतबारीका काम गर्दा आमाबाटै मैले खाने ढुङ्गा चिनेर खाएको पनि हुँ। डोटीमा पहिलोचोटि माटो खाने छोर्याटी देखियो। अछाम र बझाङतिर नुन तेल बोक्न आउने ढाक्रेहरू प्रशस्तै देखिन्थे त्यति बेला। 2 रुपैयाँ किलो पर्थ्यो रे नुन, सबै ढिको नुन मात्रै, अचेल जस्तो धुलो नुन प्याकेटमा कहाँ आउनु। बझाङमा उति बेलै 18 रुपैयाँ पर्थ्यो रे नुनलाई। ढाक्रेहरूको लस्करै ढाकर चौतारीका पेटीतिर हुन्थे। धुवाले ध्वासो जमेका बिचरा ती ढाकर र ढाक्रे उस्तै लाग्थे। कलेटी परेका निला ओठ, चरचरी च्यातिएका कुर्कुच्चा, पहेँलिएर पायरिया गनाएका दाँतहरू जस्तो रङका किनेका भए पनि अहिले खैरा फुस्रा भएका लुगा, घेरो फाटेर टुप्पी बाहिर निस्कने टोपी अनि शरीरमा सात पत्र मैलो जमेका भए पनि ती सरल मान्छेहरू परिश्रमी थिए, इमान्दार थिए, सफा हृदयका भगवान जस्तै थिए। ती र त्यस्ता महान मान्छेहरूलाई पुज्न मन लाग्छ, सम्मान गर्न मन लाग्छ सधैँ सधैँ। आमा बाबु दाजुभाइ र सबै आफन्त त्यागेर रोजेको एउटा लोग्ने, त्यही पनि अचेल न्यु खोजी खोजी दोजिया श्रीमतीलाई शारीरिक र मानसिक शास्ति दिइरहन्छ। के यो घरेलु हिंसा भएन र? परस्त्री गमन र उग्र मद्यपान उसका तत्कालीन समस्या भएझैँ लाग्छ मलाई। अन्यायमा परेका नारीहरूलाई ढाडस दिँदै तिनकै पक्षबाट वकालत गरी न्याय दिलाउने योग्यता र क्षमता भएकी तारा दिदी आज आफै अन्यायको जातोमा पिसिनुपर्ने के नियतिको दोष हो कि कर्मको? प्रेम अन्धो हुन्छ भनेको सत्य नै हो त? के ताराको प्रेमले विवेकको मासुको थुप्रो मात्रै जोख्यो? ताराले त्यसरी गरेको प्रेमको परिणाम विवेकले आफ्नै विवेक कुल्चेर गर्ने हिंसाका लागि थियो? यी अनुत्तरित प्रश्नहरूले सधैँ डसिरहे मलाई। केही समयपछि सुने सुत्केरी हुनु पूर्व नै सौता पाइछन् मेरी तारा दिदीले। यो खबरले तातिएको थिएँ म, रनक्क